दर्शकवृन्द नमस्ते। पोर्तुगलमा रहेका नेपालीहरू बीचको पहिलो अनलाइन टेलिभिजन voiceofnepal.tv को नेपाल टक्समा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ। म यादव देवकोटा। नेपाल टक्समा हामीले विभिन्न क्षेत्रसँग सम्बन्धित दिग्गज व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने गर्छौँ। त्यसो त आज हामीसँग त्यस्ता अतिथि हुनुहुन्छ जसले नेपाली सांगीतिक क्षेत्रमा 3 दशकभन्दा लामो समय बिताइसक्नु भएको छ। गीत र सङ्गीतको मार्फत हिमाल पहाड र तराईलाई जोड्दै हिमाल रुँदा पहाड पनि रुनुपर्छ, तराई रुँदा पहाड पनि रुनुपर्छ र तराई हाँस्दा हिमाल पनि हाँस्नुपर्छ भन्दै सन्देश दिँदै गीत गाउनुभएकी गायिका, हेर्दा नायिका जस्तो लाग्ने the one of the beautiful singer नलिना चित्रकार हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गर्छौँ नेपाल टक्समा। नमस्ते नलिनाजी,
नमस्ते यादवजी। र
कस्तो तपाईँलाई? How are you?
I'm very good. अलिकति युरोप टुर भइरहेछ र अलिकति हेक्टिक हेक्टिक स्केड्युल भइरहेछ, सो ठिकै छ, I'm enjoying.
मसँग प्रश्नहरू धेरै छन् तपाईँलाई सोध्नुपर्ने। तपाईँ बिचमा ग्यापिङ पनि छ, जो क्षेत्रमा तपाईँ लागिरहनु भएको थियो साङ्गीतिक क्षेत्रमा 2 दशकभन्दा बढी समय यो क्षेत्रमा तपाईँले बिताउनु भयो र धेरै 3 दशकै हुन लाग्यो, धेरै भयो सायद नलिनाजीलाई लाखौँ दर्शक र श्रोताले देख्न नपाएको, प्रत्यक्ष हेर्न र सुन्न नपाएको।
सोध्नुहोस्। अह सच्याइदिउँ, 3 दशकै हुन लागिसक्यो।
समाजमा निस्किन डराउनु भएको या हराउनु भएको के भन्नुहुन्छ?
एकदमै यो समाजमा जति म निस्किएको छु नि, सायद अरू कसो कोही निस्किएको छैन जस्तो लाग्छ। किनभने अब एउटा नेपालको परिधिभित्र अलिकति चाहिँ म ग्याप भएको हो होइन, तर नेपाल बाहिर जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी बसिराख्नु भएको छ, म उहाँहरूको लागि चाहिँ जस गरिरहेको छु। मैले अरू केही पनि गरिरहेको छु, जस्ट सिङ्गिङमा मात्रै छु। अब यस्तो हो नि, अलिकति जेनेरेसनको कुरा पनि आउँछ, अरू जेनेरेसनमा पनि हामीले डेफिनेटली टाइम पालो दिनै पर्छ होइन, र त्यो बावजुद पनि मैले गरि नै रहेको छु।
पालो दिनुपर्ने हुन्छ।
हल्का ग्याप चाहिँ देखेको मात्रै हो।
कस्तो लाग्छ, what you feel, अहिलेको न्यू जेनेरेसनहरू धेरै आइरहेको छन् सिङ्गरहरू, तपाईँलाई के लाग्छ डिफ्रेन्स त पहिलाको तपाईँले गाउने स्टाइल, त्यो रिदम र अहिले पछिल्लो समयका सिङ्गरहरूले गर्ने?
They are very very lucky होइन। अब हाम्रो पालामा हामी आउँदाखेरि मिडिया एकदमै रेयरली होइन, औँलामा गर्न सकिन्थ्यो। हामी म्युजिक फिल्डमा आउँदाखेरि सिङ्गरहरू, फिमेल सिङ्गरहरू औँलामा गर्न मिल्थ्यो भनिन्थ्यो। लाइकवाइज अब मिडिया त्यस्तै थियो। र अहिलेको सिचुएसनमा, अहिलेको परिवेशमा त आफ्नै हातमा मिडिया हुन्छ, आफ्नै अब यो सामाजिक सञ्जालले आफ्नै हिसाबले आफ्नो गीतहरू प्रस्तुत गर्न पाउँछ, आफ्नो ट्यालेन्टहरू सो गर्न पाउँछ। सो अहिले एक्ज्याक्टली त्यही भने नि।
त्यसमा दर्शकको फिडब्याकहरू पनि सजिलो लिन सकिन्छ।
सो अहिले धेरै नै इजी छ। पहिला हामीले गर्दाखेरि भोइसेस दिनु पर्थ्यो रेडियो नेपालमा होइन, थुप्रै ऊ थियो कि च्यालेन्जेस पनि थियो त्यतिखेर चाहिँ। या
ठिक छ, कार्यक्रमको सुरुवातमै तपाईँबाट म एउटा गीत सुन्न चाहन्छु र हाम्रा दर्शकले पनि कुरेर बसिरहेको छन् नलिनाजीलाई प्रत्यक्ष हेरेर नलिनाजीबाटै गीत सुन्ने जो एउटा अपेक्षा गरिरहेको हुन्छन्। त्यो रङ कसैको कालो होला कसैको गोरो होला, धनी गरिब जे भए नि तर्छौँ एउटै खोला भन्ने गीतको एउटा टुक्का सुनाइदिनु हुन्छ।
डेफिनेटली। हजुर हजुर, एक्ज्याक्टली। म चाहिँ यो गीतको विषयमा अलिकति हो गाइहालेँ।
मसँग धेरै प्रश्न छन् त्यो विषयमा, तर पहिला त्यो एउटा टुक्का गाइदिनुहोस् न।
ओके, यो गीतमा चाहिँ चारवटा ल्याङ्ग्वेज छ, थाहा छ होला होइन, नेपाली सुद्धा पाँचवटा भनौँ न, सबैलाई समेटेको छ।
हजुर, थाहा छ, जसले नेपाल हिमाल पहाड र तराईलाई एकदमै जोडेको छ।
ओके। रङ कसैको गोरो होला, कसैको कालो होला, रङ कसैको गोरो होला, कसैको कालो होला, धनी गरिब जे भए तर छौँ एउटै खोला, भावना छ एउटै हाम्रो साझा फुलबारी, फुलबारीको माली हामी नर अनि नारी। Thank you.
यो खोला चाहिँ कस्तो थियो कि धनी गरिब सँगै तर्न मिल्ने खोला र हिमाल पहाड र तराईलाई जोड्ने यो कस्तो खाले गीत थियो, कसरी सृजना भएको थियो त्यो समय?
यो रङ कसैको गोरो होला भने मलाई चाहिँ के लाग्थ्यो भन्दा, एउटा आर्टिस्ट भएपछि एउटा हामीले सोसियल मेसेज दिने खालको गीतहरू र एउटा ऐक्यबद्धता हुने, हजुर त्यो एउटा उत्तरदायित्व हुने त्यो मलाई अनुभूति भएको थियो।
समाजप्रति एउटा कलाकारको उत्तरदायित्व पनि हुनुपर्छ भन्ने हो।
र मैले अब रचनाकारलाई यो गीत रिक्वेस्ट गरेको थिएँ, यस्तो खाले गीत लेखिदिनुहोस् ताकि सबैजना, सबै हाम्रो जात जाति चाहिँ समेटोस् एउटा गीतमा, सबैको भावना डेफिनेटली एउटै हो नि त होइन। सो त्यही अनुसारको यो चाहिँ गीत बनेको छ र यसको भिजुअल गर्दाखेरि पनि नेपाल टेलिभिजनमा चाहिँ अब तुरुन्तै हामीले भिजुअल पनि गऱ्यौँ र थुप्रै डान्सहरू राखेर गरेका थियौँ त्यतिखेर। अब एकदमै अब जस्तै तामाङ, शेर्पा, भोजपुरी, नेवार भाषाको थियो र यसमा हामीले भनौँ न अब सकेसम्म हाम्रो कल्चरलाई पनि देखाउने कोसिस गरेका थियौँ हल्का रूपमा।
त्यसमा त टिपिकल डान्स थियो त्यो नेपाली वेशभूषामा सजिएको।
सो एउटा आह्वान टाइपको एउटा चाहिँ सन्देशमूलक चाहिँ गीत गरे।
मतलब सबै नेपालीलाई एउटा गीतले जोडोस् भन्ने चाहना बोक्नु भएको थियो।
हजुर, समेट्ने, हजुर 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 हजुर।
देशमा थुप्रै परिवर्तनहरू भयो, त्यो सायद तपाईँलाई पनि थाहा छ। 2007 सालमा प्रजातन्त्रको लागि भएका आन्दोलन, त्यसपछि 46 साल, त्यसपछि 62-63 सालमा भएको त्यति ठुलो जनआन्दोलनले देश गणतन्त्रमा मात्रै गएन, सङ्घीयतामा पनि गइसक्यो। तर मधेसमा लामो समयसम्म द्वन्द्व रह्यो, थुप्रै मान्छेहरू हताहत भए। तपाईँको जुन गीतले दिन खोजेको सन्देश थियो, रङ कसैको कालो होला कसैको गोरो होला, तर तपाईँले गीतले दिन खोजेको सन्देश जस्तो देश त रहेन नि। राजनीतिप्रति वितृष्णा जाग्दैन?
अब यो राजनीतिबारे मैले बोल्न थाल्यो भने फेरि अलिकति फेरि यहाँ नाराहरू लाग्छ, किनभने उहिले एकछिन बोल्दाखेरि नारा भएको थियो मेरो एकदमै होइन, एकदमै भनौँ न हामी एउटा राष्ट्रिय कलाकार भएर चाहिँ यसरी बोल्यो भन्ने कुरा। सो हामीले त्यो
सायद तपाईँले त्यो अहिले राजनीतिक कुरा गर्दा 5 मङ्सिर 2071 साल शुक्रबार सायद तपाईँले कतै भन्नुभएको रहेछ, हामी लप्पन चप्पन गर्न सक्दैनौँ, चलखेल गर्न सक्दैनौँ, त्यसकारण राजनीति हामीलाई काम छैन, साँच्चीकै वितृष्णा जागेर भन्नुभएको हो या तपाईँले के, what do you feel at that time?
Definitely त्यो म एउटा पर्सनली मात्र भन्ने कुरा होइन कि सबैजनाको त्यस्तै छ नि, वितृष्णा नै छ नि। किन जसले देश चलाइराख्नु भएको छ उहाँहरूले किन आफ्नो हिसाबले के भन्ने अब त्यसलाई चाहिँ राम्रो तवरले चलाइराख्नु भएको छैन, यही एउटा चाहिँ हाम्रो भनौँ क्वेसन छ होइन। यत्रो वर्ष भइसक्यो, केही न केही हुन्छ, केही हुन्छ कि कहिलेको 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 जस पालै पालो भइरहेछ होइन, जस खालि आदान प्रदान मात्रै भइरहेको जस्तो लाग्छ कि मलाई, एक्सचेन्ज मात्रै भइरहेको जस्तो लाग्छ हाम्रो जुन पार्टीको कुरा गर्दाखेरि चाहिँ होइन। सो हामी कलाकारहरूले चाहिँ अब जसोसुकै पार्टी आए पनि, जसोसुकै सरकार आए पनि हामी आफ्नो कर्तव्य चाहिँ हामीले कहिले पनि बिर्सेको छैन र हामीले सकेसम्म अझै पनि कुनै न कुनै तरिकाले केही उहाँहरूको कानमा पुगोस्, उहाँले अलिकति एक्टिभली लागोस्, अलिकति राम्रो देशको लागि के एक्ज्याक्टली होइन, त्यो चाहिँ गरोस् भन्ने हाम्रो चाहना छ र त्यो एकदमै एन्ड समय हुन्छ, हामीले जबसम्म सकिन्छ त्यो गरिरहेको छ।
देशको लागि केही होस्, जनताले सहजता महसुस गरून् भन्ने चाहना।
यत्रो देशभक्ति गीतहरू आइरहेछ, यत्रो एकदमै आह्वान भइरहेछ, यत्रो आन्दोलन भइरहेछ होइन, तर पनि खासै केही पनि भइरहेको छैन।
तर एकपल्ट तपाईँको पनि राजनीतिप्रति केही अलिकति आस्था रहेछ होइन, जनअधिकार फोरमबाट प्रस्तावना तपाईँ निकट पनि हुनुभएको थियो, किन केही परिवर्तनको सम्भावना देख्नु अधिकार फोरम त्यतिखेर तपाईँ केही सम्भावना देख्नुभएको थियो राजनीतिबाट पनि केही परिवर्तन गर्न सकिन्छ एकजना कलाकारको हिसाबले भएर?
मेरो आस्था जनअधिकार फोरम होइन कि मधेसी जनअधिकार फोरम। डेफिनेटली हो, मैले चाहिँ एउटा होल कलाकारको एउटा रिप्रेजेन्ट गर्न खोजेको थिएँ मैले, तर म आफैले अप्रोच गरेको होइन यो कुरा चाहिँ, किनभने मेरो अब हाम्रो दर्शक श्रोतालाई थाहा नै होला, म चाहिँ मधेसी परिवारमा भनौँ न, म बुहारीको रूपमा म गएँ मिश्र परिवारमा होइन, अब टिपिकल काठमाडौँबाट। र जब म बिहे भइसकेपछि अब एउटा उताबाट चाहिँ त्यस्तै अप्रोच आएको थियो मलाई, र अब एउटा फेस भ्याल्यु भनौँ न, अलिकति हामीले बोलेको केही बिक्छ कि भनेर सायद उहाँले चाहिँ हामीले अप्रोच गर्नुभयो होला।
भन्ने
र त्यतिखेर
गीत र सङ्गीत जस्तै राजनीति पनि मन पराइदिए भने त केही चेन्जेस त आउँछ नि।
त्यही त चेन्ज हुनसक्छ। सो त्यसले गर्दाखेरि चाहिँ मैले ल ओके भनेर केही समयको लागि त्यतिखेर अब चुनावमा भनौँ न समानुपातिकमा चाहिँ बसेको चाहिँ हो होइन। थुप्रै साथीहरूसँग जस्तै अब गगन साथी भयो नेविसङ्घबाट होइन, अरू थुप्रैजनासँग सरसल्लाह लिएर नै गरेको हो। तर अलिकति त्यहाँ अब यो राजनीति भनेपछि साँच्चीकै अलिकति एकदमै प्रिडिक्ट गर्नै नसक्ने, जे पनि हुन सक्ने खालको भइदियो के, त्यही साबित भयो मेरोमा पनि होइन।
मतलब राजनीतिले चाहिँ पात्र मात्रै फेरिने तर प्रवृत्ति नफेरिने भयो। र मेन चाहिँ प्रवृत्ति फेरिनु पर्थ्यो, देश विकास हुनु पर्थ्यो, देशले चाहेको जस्तो हुनु पर्थ्यो, तर
एक्ज्याक्टली त्यस्तै भयो। अलिकति मात्र प्रवृत्ति फेऱ्यो भने सायद हाम्रो देश कता पुग्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। अब हामीले सोच्ने र अब गर्नेमा फरक भइरहेछ होइन, त्यो चाहिँ एउटा मानसिकता पनि हो र एउटा गर्ने एउटा सिन्सियरली गर्यो भने जे पनि हुन सकिन्छ।
एक्ज्याक्टली।
हाम्रो देश एकदम ठुलो देश पनि होइन, सानो देश हो, खोज्यो भने आँट गऱ्यो भने एकदम गर्न सकिन्छ।
चाहे गर्न सक्यो, आँट भयो भने गर्न सकिन्छ, तर अब सधैँ त्यस्तै त्यही लवज त्यही लयमै देश पनि गयो भने त
त्यही त दुःख लाग्छ देशको परिस्थिति अहिले पनि हेर्दाखेरि, त्यही भएर होला अब धेरैजना बाहिर होइन छन्, त्यही त त्यसले गर्दा अलिकति गाह्रो हुन्छ कि त्यो कुराहरू।
ठिकै छ। राजनीतिक कुरालाई एकछिन थाती राखेर, ठिकै छ, राजनीतिक कुरालाई एकछिन थाती राखेर हामी तपाईँको युरोप भ्रमणको तिथिमितिको बारेमा कुरा गरौँ न है।
हस्, भइहाल्छ नि।
कस्तो रह्यो? How do you feel to be in Lisbon?
यसपटकको जुन पोर्चुगल लिजनमा प्रोग्राम भएको निकै नै मैले एक्सपेक्ट गरेको भन्दा पनि राम्रो भयो र यसमा चाहिँ अब मेहनत गर्नुभएको थियो हाम्रो स्पन्दन विनोदजीले, उहाँले चाहिँ निकै नै खट्नु भएको थियो होइन, एकदमै प्रचार प्रसारमा पनि कुनै कमी राख्नु भएको थिएन। जुन लास्ट टाइमको प्रोग्राम गर्दाखेरि मैले त्यति धेरै चाहिँ त्यस्तो पाएको थिएन, तर यसमा जो जो इन्भल्भ हुनुहुन्छ हाम्रो सुनिल सङ्गमजी होइन, उहाँले पनि एकदम इनिसिएट गर्नुभएको थियो। हाम्रो सोम भाइ भयो अनि वाइबी गुरुङ होइन, त्यसको साथसाथै अरू पनि थुप्रै हाम्रो साथीभाइहरूले यसमा एकदमै जोस मेहनत गर्नुभएको थियो होइन। र यसपटकको अब सबैजना यति धेरै इन्भल्भ हुनुभयो र निकै राम्रोसँग प्रचार प्रसार गरेको, अलिकति डर चाहिँ लागिरहेको थियो कि मलाई ला फेरि अब थुप्रै कार्यक्रमहरू भइरहेकोले आफ्नो कार्यक्रम कस्तो होला भनेर, तर लक्किली सबैजना हाम्रो पत्रकार साथीहरू पनि सबैजना इन्जोय गर्नुभयो, त्यो खुसीको कुरा हो होइन। र विशेष गरी चाहिँ म धन्यवाद अब बिचरा बिरामी हुँदाहुँदै पनि होइन, अब हाम्रो स्पन्दन विनोदजी उहाँ एकदमै खटिराख्नु भएको छ, स्टिल म यहाँ हुन्जेल पनि उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँ लगायत अरू पनि थुप्रै हाम्रो यसमा टिममा रहेका साथीभाइहरूलाई पनि thank you so much भन्न चाहन्छु। जुन पोर्चुगलको यसपालिको जुन लिस्बनको प्रोग्राम चाहिँ अलिकति यादगार नै भयो जस्तो लाग्छ मेरो लागि पनि, मैले पर्फर्मेन्स वाइज पनि रमाइलो भएको थियो मलाई। लिस्बनमा मेरो सेकेन्ड टाइम हो, यसपालि अझ बेटर फिल गरेको छु। र यसपालि अझै अब तपाईँ चाहिँ आउनु भएन प्रोग्राम, अब हाम्रो अलिक क्यामेराम्यान Ganesh आउनु भएको छ होइन, आउनु भएको थियो र लगायत अरू पनि थुप्रै हाम्रो पत्रकार साथीहरू आउनुभएको थियो।
I'm sorry. I have to say sorry.
जे होस् मैले अनएक्सपेक्ट नै थियो मेरो लागि होइन, अलिकति जे होस् किनभने कार्यक्रमहरू यो युरोपमा अहिले धेरै नै भइरहेछ र अस्ति भर्खर पनि अब साथीभाइहरू थुप्रैजना आउनु भएको थियो, त्यो बावजुद पनि एउटा अर्कै किसिमको माहौल भएको थियो, रमाइलो होइन। अब आफ्नो काम त इन्टरटेन गराउने हो, सो इन्टरटेन गराए जस्तो मलाई लाग्छ र जस राम्रो लागिरहेछ र स्टिल मोर सोज अब टु गो होइन।
अहिलेको कार्यक्रम चाहिँ नेपालको सुदूरपश्चिममा गम्भीर प्राकृतिक प्रकोपबाट ग्रसित महिला तथा बालबालिकाहरूको उपचारार्थ गरिएको नलिना चित्रकार एकल साँझ रहेछ होइन।
हजुर हजुर, त्यही सहयोगार्थको लागि।
यो च्यारिटी डिनर कार्यक्रम पनि भनेको छ यसलाई।
हजुर हजुर,
समाजप्रति एक साँच्चीकै कलाकारको उत्तरदायित्व चाहिँ के रहेछ, कस्तो महसुस भयो तपाईँलाई?
होइन हामी त उहिलेदेखि नै एकदम सामाजिक कुराहरूमा हामीले त्यसरी सपोर्ट गरि नै रहेछौँ होइन। यो फर्स्टचोटि मात्रै होइन कि कलाकारहरूले चाह्यो भने जे पनि गर्न सकिन्छ, अलिक सपोर्ट चाहिन्छ हामीलाई पनि होइन। हामीले चाह्यो भने जे पनि हुनसक्छ जस्तो लाग्छ कि होइन, त्यो भइ नै रहेछ जे कुरामा पनि। सो यो पटक पनि जुन यो अलिकति यो सहयोगार्थको लागि गरिएको छ त्यो पनि सराहनीय नै छ होइन। एउटा खुसी पनि लाग्छ मलाई च्यारिटी डिनरमा गर्दा फरक पनि डेफिनेटली मलाई चाहिँ अब सकेसम्म अब सोसियल काम त हामीले सबैले गर्नैपर्छ र इन्डाइरेक्टली डाइरेक्टली गरि नै रहेको छ होइन।
कलाकार रक मात्रै हुनुहुन्न, केही फरक पनि हुनुपर्छ भन्ने त धेरै कलाकारहरूले पनि गर्नुभएको छ।
र अझै तर सोसियल काम गर्नको लागि आफू पनि त्यही अनुसारले स्ट्रङ पनि हुनुपर्छ होइन।
That's true.
So let's see अब we still doing, we will do होइन, त्यही छ अब।
That's great. कहाँबाट आयो आयो रुझाएर गयो बेइमानी, के के गर्यो के के गर्यो, पानी पानी भयो मेरो मन पनि। Is that dedicated to someone or you just love the word and sing a song?
अब that song is written by Dinesh Adhikari होइन, अब दिनेश दाईले लेख्नु भएको हो होइन, मैले त गाएको मात्रै हो।
को थियो त्यस्तो तपाईँलाई रुझाएर भिजाएर?
सो यो गीतको कुरा गर्दाखेरि मैले उहाँले चाहिँ
एकचोटि गाएर कुरा गर्ने कि अझ बेटर हुन्छ जस्तो लाग्यो। एकचोटि गाइदिनुहोस् न दुई लाइन, मिल्छ?
ओके अफकोर्स अब सिङ्गर भएपछि गाउनु परिहाल्यो नि।
प्लिज प्लिज।
कहाँबाट आयो आयो रुझाएर गयो बेमानी, के के गर्यो के के गर्यो, पानी पानी भयो मेरै मन पानी, हो पानी पानी भयो मेरै मन पानी। यस्तै छ अब गीत चाहिँ होइन।
को थियो त्यस्तो तपाईँलाई रुझाएर भिजाएर तपाईँको जिन्दगी पानी पानी बनाएर जाने?
मेरो मलाई रुझाएको मलाई भिजाएको होइन नि त। अब हाम्रो लिरिसिस्ट दाई, हाम्रो रचनाकार हाम्रो दिनेश दाईले कुन हिसाबमा उहाँले लेख्नु भएको हो, तर मैले चाहिँ गीत चाहिँ कसरी चुज गरेँ भन्दाखेरि मलाई यो म एकदम पहिला चाहिँ पानी मनपर्ने होइन होइन होइन, अब जो जसले सुन्नुभयो उहाँ सबैलाई डेडिकेट हो होइन।
मतलब त्यो गीतै त्यस्तो थियो, यो डेलिकेटेड छैन कसैलाई, थिएन।
तर यो गीतले गर्दाखेरि मेरो अलिकति गायन क्षेत्रमा चाहिँ धेरै चेन्जेस चाहिँ आएको हो होइन। मैले अप्रिसिएसन धेरै पाएको गीत हो र
यो गीत खास थियो, त्यसैले तपाईँले स्याबास पाउनुभयो धेरै, होइन?
एकदमै जस अब खै यसको चाहिँ लिरिक वाइज, कम्पोजिसन वाइज र यसको एरेन्जमेन्ट प्लस रेकर्डिङ सबै क्वालिटी सबै मिलेको थियो कि। सो त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म पनि यो फ्रेस मन पराउनु भएको छ।
धेरै दर्शकको श्रोताले पनि मन परेको गीत हो त्यो, अहिले पनि सबैको मन मस्तिष्कमा बसिरहेको छ, त्यसले माया पाइरहेको छ।
हजुर, म त्यही त आजकल त राष्ट्रगीतै भन्छु कि यसलाई, यो गीत चाहिँ गाउनै पर्ने हुन्छ नर्मली। या
कति भयो अमेरिका बस्नुभएको?
अमेरिका बसेको झन्डै झन्डै 2.5 years।
2.5 years भयो। किन अमेरिकामा बस्नुभयो?
अमेरिका किन बस्यो भन्दाखेरि अब समयले मान्छेले कता कता पुर्याउँछ भन्ने गीतै छ नि होइन, त्यस्तै त्यही अनुसारले चाहिँ 2010मा म फर्स्ट टाइम अमेरिका प्रोग्रामको सिलसिलामा गएँ होइन। त्यो बेला अब प्रोग्रामहरू गरियो, हामी चाहिँ तितो सत्यको ग्रुपसँग गायक एम्ब्राल थियो। अनि त्यो बेला चाहिँ प्रोग्राम गरी यताउति गर्दा गर्दै चाहिँ साथी एकजना भेटेपछि चाहिँ ल अब हाम्रो प्रोसेसिङको कुराहरू भयो होइन। सो त्यही गर्दाखेरि चाहिँ एउटा अमेरिकन गभर्मेन्टले चाहिँ जुन एउटा आर्टिस्टलाई भनौँ न जुन एउटा अपर्च्युनिटी दिएको छ होइन, एक्स्ट्रा अर्डिनरी क्याटेगोरीमा होइन, त्यो क्याटेगोरीकोमा चाहिँ म ठ्याक्कै भएँ भनौँ न आर्टिस्टको। सो त्यसले गर्दाखेरि ती कुराहरू हुँदै गयो, प्रोसेसिङ हुँदै गयो र got the green card होइन, त्यसरी चाहिँ अब ऊ हुँदै गयो कि।
So you're happy to be there.
ठिकै छ अहिले अब, किनभने एटलिस्ट सबैजनाले अपर्च्युनिटी नै खोज्ने हो नि होइन। हामी सबैजनाले कर्म गर्ने रहेको हुन्छ नि त होइन, जन्म एक ठाउँमा हुन्छ, हामीले कर्म अर्कै ठाउँमा गर्नुपर्ने हुन्छ। सो कर्म जहाँ जहाँ गरिन्छ अब त्यहीँ गर्नुपर्छ जस्तो लाग्छ। Let's see. र आफ्नो अब मातृभूमि भनेको त आफ्नो मातृभूमि भइहाल्यो नि होइन, केही समयपछि त हामी गइहालिन्छ।
एक त्यस्तो पेसा जसमा रमाई बढी हुने तर कमाई कम हुने पेसालाई कलाकारिता पनि भन्छन्।
एकदम ठिक भन्नुभयो।
तपाईँको आफ्नो जीवनको भोगाई र बुझाइमा के लाग्छ, यो रमाई मात्रै हुने रहेछ, कमाई एकदमै कम हुने रहेछ, यसमा जिउन र आफ्नो जीवन धान्नलाई एकदम अप्ठ्यारै पर्ने पेसा हो यो?
त्यस्तो अप्ठ्यारो पनि छैन।
त्यसैले पनि मान्छेहरू जति नेपालमा हिट हुने अनि विदेशमा गएर फिट हुने जो गर्छन् नि, त्यो तपाईँ पनि त्यसमा पर्नुभएको हो या होइन? तपाईँले पनि केही आफ्नो लाइफ सिकाउँ, जिन्दगीको बुझाइ अनि न्यू एक्सपिरियन्स बटुल्नु भन्ने हिसाबले तपाईँ विदेश जानुभएको, उतै बस्नुभएको, के भन्ने यसलाई?
ए होइन, डेफिनेटली। ए यसलाई चाहिँ कस्तो भन्नुपर्छ भन्दाखेरि हामी आर्टिस्टहरू न जस्तै नेपालमा मात्रै बसेर हामीले एक्सप्लोर गर्नुपर्छ भन्ने छैन, हामी अहिले ग्लोबली नै हामीले एक्सप्लोर गर्न सकिन्छ। आफ्नो हाम्रो नेपाली म्युजिकलाई अरूहरू सामुन्ने पनि हामीले प्रेजेन्ट गरिरहेका छौँ होइन। सो इन्टरनेसनली पनि हामी अलिकति अझै सेट हुन सक्ने स्थिति चाहिँ आउँछ के साङ्गीतिक माहौलबाट होइन।
यही साङ्गीतिक माहौलबाटै।
अब त्यो अपर्च्युनिटी पनि हो र आफूले कोसिस पनि गरिराख्नुपर्छ कि होइन, नथिङ is impossible होइन। र अहिलेको स्थितिमा आर्टिस्टहरू कतिपय राम्रो छन्, कतिपय कस्तो हुन्छ भन्दाखेरि अब it's everything up to you के। अब तपाईँलाई कस्तो ठिक लाग्छ, तपाईँले के गर्नु सक्नुहुन्छ तपाईँलाई थाहा छ नि होइन। सो म्युजिकको टुर थ्रु नै अब अलिकति केही न केही भइ नै रहेछ। हामीले डेफिनेटली धेरै अब जति हाम्रो अडियन्सले सोच्नुहुन्छ होइन एकदमै हो हो भनेर, त्यस्तो पनि छैन। तर म चाहिँ सेटिस्फाई छु होइन, मैले जे जति गरिरहेको छु, मैले सायद अब के अरे गीत गाएर मैले एकदमै धेरै कमाएको पनि छैन, तर मैले एकदमै मान सम्मान, इज्जत र एउटा हुन्छ नि फ्यानहरू, एकदम सोसियल स्ट्याटस त्यो चाहिँ मैले पाएको छु।
So social status हुनुपर्ने एउटा सिङ्गरको त्यो स्ट्याटस तपाईँले पाउनुभयो।
म एकदम त्यसमा सन्तुष्ट नै छु होइन, किनभने म एज अ भनौँ न बिङ अ सिङ्गर म यो संसार डुलिरहेको छु, यहाँहरूलाई अब भेटिरहेको छु होइन, त्यसै गरेर अरू ठाउँमा गइरहेको छु। त्यो नै हाम्रो एउटा के भन्ने अब हामीले चाहिँ गरेको
भनेपछि यस्तो भन्न मिल्छ, तपाईँको जिन्दगीमा आफ्नो स्ट्याटस बनाउन तपाईँ टच गरिरहनु भएको छ भनेर भन्न मिल्छ?
every time.
We can say that.
Yeah, we can say that of course, किनभने अब म यो क्षेत्रमा आएको त it's been long time back नि होइन र, अब 3 दशक हुन लागिसक्यो होइन, तर I'm still doing होइन, त्यही त हो नि, अब गरिरहेको छु।
3 दशक लामो यात्रा हो यो।
कहिलेकाहीँ अब कस्तो स्थितिमा पर्छ, कहिले कस्तो स्थितिमा पर्छ, सो जो सबैलाई फेस गर्दै ट्याकल गर्दै अगाडि बढिरहेको छु कि life is struggle likewise.
सोध्न मिल्छ के गर्नुहुन्छ अमेरिकामा भन्न मिल्छ? मैले सोध्न मिल्छ तपाईँलाई यो
डेफिनेटली म एकदम स्पष्टवादी मान्छे हो, म केही गरेको छैन मैले।
के गर्नुहुन्छ भन्नुहोस् न। How do you survive then?
म अमेरिकामा पनि म सोज नै गरिरहेको छु अहिलेसम्म भन्नुपर्दाखेरि, किनभने मिनिमम पनि एक दुईवटा प्रोग्राम चाहिँ मैले भ्याइ नै रहेको छु। 50वटा स्टेटमा मोस्टली भ्याइसकेको छु होइन। सो त्यसले गर्दाखेरि I'm okay होइन, Yeah I'm happy.
Are you happy with that?
अब विथ फ्यामिली, छोरा छ होइन, मेरो हस्बेन्ड उहाँले अलिअलि काम गरिरहेको छ, सो या मलाई सपोर्ट भइरहेछ यो, अनि मलाई सपोर्टले नै म अब गइरहेको छु।
तपाईँलाई सपोर्ट भइरहेछ। तपाईँ यति धेरै दर्शक श्रोताको भोट त थिँदै थियो तपाईँको त्यो कलाकारिता, तपाईँ कलाकारिताको लागि भोट मतलब उनीहरूले खुलेर सपोर्ट गरेका थिए होइन?
भोट केमा? ओके ओके,
तपाईँको फ्यामिलीको सपोर्ट कतिको छ?
फ्यामिलीको सपोर्ट नभए म अहिले यो स्थानमा हुँदैन थियो होला होइन, किनभने म बिहे गरेको 3 दिनमै म अल नेपाल टुरमा गएको थिएँ होइन। भन्नाले 3 days, within 3 days होइन तिमी जानुपर्छ भनेर जुन एउटा फ्यामिली सपोर्ट, श्रीमानले सपोर्ट नगरेको भए त कहाँ अब हुन्छ र, दुई तिन महिना बाहिर हुन्छु।
That's great. भनेपछि दर्शक श्रोताको त्यत्तिकै भोट अनि फ्यामिलीको पनि सपोर्ट लाइफ त चक्का छ।
एकदम म चाहिँ त्यसमा एकदम भाग्यमानी ठान्दछु। Thank you so much.
You are lucky.
Yeah, म थ्याङ्कफुल छु फ्यामिलीपट्टि, अब हाम्रो अडियन्स सबैजना।
अब पछिल्लो समयलाई हेर्ने हो भने धेरै जसो कलाकारहरू नेपालमा धेरै सङ्घर्ष गरिरहेका छन् र आफू स्थापित भएपछि विदेश नै अन्तिम विकल्पको रूपमा रोज्नुपर्ने, के कसैले गर्न नदिएर स्वदेशमा गर्न नसकेर वा चित्तै नबुझेर हो के जस्तो लाग्छ तपाईँलाई? तपाईँको पनि आफ्नो एक्सपिरियन्स छ त्यसमा।
यस्तो हो कि हाम्रो मेन चाहिँ हाम्रो सरकार अलिकति स्थिर नभएर हो जस्तो लाग्छ कि मलाई। अलिक स्टेबल होइन, अलिकति हामीले हाम्रो आफ्नै हिसाबले जुन काम गर्दाखेरि त्यसबाट जुन पाउनुपर्ने चिजहरू हुन्छ। अब हाम्रो नर्मली आर्टिस्टहरूको चाहिँ जुन अब रोयल्टी भनौँ, धेरै कुराहरू छ नि त, इनकेस ती कुराहरू मात्रै अलिअलि भए पनि आए पनि सर्भाइभ गर्न सकिन्छ होला होइन। र अरू सोज त भइहाल्यो होइन, जति पनि हामीले अब यति धेरै अहिले टेलिभिजनहरू छन्, यति धेरै अब एफएम रेडियोहरू छन् होइन, त्यो सबैबाट अलिअलि मात्रै केही कन्ट्रिब्युसन भएको भए, किनभने हाम्रै गीतहरू बजाउनुहुन्छ होइन, र उहाँले सर्भाइभ गर्नुहुन्छ भने हामी कलाकारहरू चाहिँ किन वञ्चित हुनु पर्यो होइन।
त्यो रोयल्टीको सम्म
ती कुराहरू अलिकति राम्रोसँग कार्यान्वयन भएको खण्डमा होइन के हुन्छ नि।
एटलिस्ट तपाईँलाई पनि केही राहत मिल्थ्यो।
अनि त्यो नेपाल छोड्नुपर्ने जरुरत पनि छैन, किन हाम्रो फेरि मार्केट एकदम सानो छ होइन म्युजिकमा।
अब म्युजिक मार्केट सानो छ
अब पहिला पहिला हामी एल्बम सिडीहरू भनौँ न सेल गरिन्थ्यो, र अहिले त अब एक्ज्याक्टली अहिले चाहिँ युट्युबरहरूले धेरै कमाइरहेछन्, युट्युबबाट चाहिँ धेरै गरिरहेछन्।
पक्का। अहिले त्यो छैन, अहिले युट्युबहरू आयो, अनलाइन आयो, डिजिटल मार्केटिङ हुन थालिसक्यो। हो।
सो अहिले एउटा अर्कै वे भएको छ, स्रोत भनौँ न, गरिरहेछन्। त्यही हो, स्थितिले नै गर्दाखेरि हाम्रो अलिकति हाम्रो गभर्मेन्टले आर्टिस्टलाई पनि र अब हरेक क्षेत्रमा चाहिँ एउटा हुन्छ नि त्यो लेभलको के गर्न खोजेको भनेको चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ क्या मलाई होइन।
त्यसको लागि देश पनि सरकार पनि एउटा कलाकारको हितको लागि लाग्नुपर्छ भन्ने हो।
फुल्ली काम गर्न त्यही त,
अब तर
तर त्यो भइरहेको छैन, त्यो दुःखको कुरा त्यही छ नि त होइन।
भइरहेको छैन, अप्ठ्यारो छ।
र हामी
थोरै फर्किन्छु फेरि तपाईँको चर्चित गीतहरूमा। पानी पानी भयो मेरो मन पनि अघि भर्खर गाउनुभयो, तिम्रो अदर तिम्रो नजर, चाहिँदैन हिरा र मोती, रङ कसैको, यो मध्ये सबैभन्दा मनपर्ने र तपाईँलाई मनमा छुने, आफूलाई गाउँ गाउँ जस्तो लाग्ने, मैले यति राम्रो गीत गाएछु भनेर आफूलाई you can feel proud of yourself हुन्छ नि, त्यस्तो कुनै गीत छ गाउन सक्नुहुन्छ तपाईँले भनेका?
होइन, मेरो त पहिलो गीत तिम्रो अधरबाटै नलिना चित्रकार भनेर इस्टाब्लिस गरेको गीत हो होइन। झन् मैले चित्रकारलाई कलाकार मैले एकदम सोच्दै नसोचेको, म अब एकचोटि ल ट्राई गरिहालौँ।
चित्रकारलाई कलाकार बनाएको।
तर सुरुवातमा त मैले नेपाल भाषा नेवार गीत गाएको थिएँ, त्यसको लगत्तै
त्यो गीत कतिको चल्यो नेवार समुदाय बिच?
त्यो गीत चाहिँ या जोजोलपा एफएम भनेर जुन पहिले एफएमहरूमा चाहिँ धेरै नै चलेको थियो, र त्यो गीत पनि अलिकति नारी प्रधानकै गीत थियो होइन। त्यसपछि चाहिँ मैले तिम्रो अधर भन्ने गीत गाउने मौका पाएँ 46 सालमा है। त्यसपछि 46 सालमा तपाईँ जन्मिनु भएको छैन कि क्या?
46 सालमा, 44मा जन्मेको म 2 वर्षको थिएँ सायद, मैले फिल गर्न पाइनँ।
ए 2 वर्ष, ओके। त्यो गीत मैले गाएँ होइन, र फर्स्ट टाइम जुन मैले स्टेजमा गाउँदाखेरि अब स्वर चाहिँ राम्रै आएको छ, तिमीले चाहिँ गाउनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने जुन अब सबै प्रतिक्रियाहरू सपोर्ट पाएपछि अगाडि बढेको हो कि खास चाहिँ।
एकपल्ट गाइदिनुहोस् न त्यो गीत, तिम्रो आधारवाला गीत।
कुन चाहिँ गीत भइहाल्छ नि, त्यो पनि दुईवटा कम्पोजिसनमा छ, एउटा रेगीमा छ, एउटा चाहिँ डिस्को बिटमा छ।
कुन चाहिँ मनपर्छ तपाईँलाई, disco beat or reggae? I think let's go for disco beat.
जुनै पनि अब दुइटै या त्यही चलेको थियो होइन।
अहिले पनि त्यही चलेको छ सायद।
हजुर हजुर, ओके ओके। तिम्रो अधर तिम्रो नजर साँची राखे महानैमा, तिम्रो माया सधैँभरि लुकाइराखे जीवनमा, तिम्रो अधर तिम्रो नजर साँची राखे महानैमा। यो गीत थियो पहिलो गीत है।
तपाईँ उस्तै हुनुहुन्छ, यति लामो समयपछि देख्दा पनि दुरुस्तै हुनुहुन्छ। कहिलेकाहीँ भूत जागेन कि फिल्म खेलौँ वा हिरोइन बनौँ जस्तो त्यस्तो अभिनय गरौँ जस्तो लागेन?
ओहो, होइन, त्यस्तो साह्रो त छैन म होइन, तर अब अफर चाहिँ आएको थियो सुरु सुरुमा अलिकति, तर मलाई चाहिँ एक्टिङ भनेपछि अलिकति खासै रुचि थिएन कि।
So you can proud to say that you are a beautiful singer.
अब अब I don't know होइन, सायद होला, तपाईँको आँखा अब सबैको हेराइमा भर पर्छ।
धेरै दर्शक श्रोताले भनेको, म आफूले मात्रै होइन, म आफूले भनेको होइन, मेरा दर्शक र श्रोताहरूले भनेका हुन्।
अब त्यो सायद खै हेराइमै फरक परे जस्तो लाग्छ। Anyway, thank you for the compliment. होइन, मलाई मैले भने नि अब आएको चाहिँ थियो तर मैले चाहिँ गरिनँ, किनभने मलाई एक्टिङ भनेपछि अलिकति गाह्रो फिल हुन्थ्यो।
तर म्युजिक भिडियो त गर्नुहुन्छ नि होइन?
गरेँ मैले एडहरू गरेँ होइन, म्युजिक भिडियो त अब अभियसली गर्नै पर्ने भयो होइन।
अफकोर्स आफ्नै गीत धेरै गर्नुभएको छ।
अनि एउटा सर्ट मुभी जस्तोमा पनि एउटा थियो मेरो सङको थियो होइन, त्यो पनि गरेको थिएँ।
रोल हजुर,
अनि सबैले भन्छ होइन तिमी सक्छौ गर भनेपछि त मलाई चाहिँ अब नचाहेकोले नै हो।
थोरै पारिवारिक कुरा गर्नु छ।
अफकोर्स भइहाल्छ नि, म त अब के पारिवारिक पहिलोचोटि गर्न लागेको छैन कि मैले।
बिहे कहाँ गर्नुभएको?
बिहे मैले फर्स्ट टाइम चाहिँ दक्षिणकालीमा स्वयम्वर गरेँ होइन। बिहे अब जुन अर्को रिचुअल अब हाम्रो जुन हुन्छ नि होइन, दक्षिणकालीमा चाहिँ स्वयम्वर गरेँ एकदम बकैदा फ्यामिलीका साथ। त्यसपछि 1.5 महिनापछि चाहिँ अनि फेरि अर्को हिसाबले चाहिँ भनौँ न लिन आउने यताउति जुन चलन हुन्छ नि त्यो हिसाबले चाहिँ गर्यो।
त्यो गीतले मात्रै जोडेको रहेनछ। तपाईँ गीत थियो नि रङ कसैको, त्यो यो भावनाले पनि पारिवारिक सम्बन्धले पनि जोड्न पुग्यो नि अन्त्यमा।
अह एक्ज्याक्टली।
कसै यो कोइन्सिडेन्ट भन्ने, अब यसलाई के भन्ने?
एउटा होइन, मेरो पहिलादेखि नै बच्चादेखि मलाई चाहिँ म एकदम फ्रेङ्क नै थिएँ होइन। मलाई अब त्यो यो जात त्यो जात केही ऊ चाहिँ म फरकै कहिले पनि त्यस्तो फिलिङै थिएन कि होइन, ए तिमी यो जात हो म यो जात हो भन्ने कुरा। र लक्किली साथी पनि त्यसरी भेटाएँ मैले होइन, त्यस्तो कुनै पनि अब त्यस्तो कुनै फिलिङ चाहिँ नभएको भनौँ न, अब तिमी यो हो तिमी यस्तो हो भन्ने टाइपको। र त्यसले गर्दाखेरि मन मिलेपछि होइन जातभातमा के पनि हुँदैन रहेछ होइन, एउटा राम्रो गुड ह्युमन बिङ भएपछि हुन्छ कि होइन।
जिन्दगी मजाले चलेकै छ, चुलोमा आगो बलेकै छ भन्ने मिल्छ होइन?
र हामी सबैलाई त्यही त धेरै सबैलाई थाहा नै छ अब के अरे दुईवटा मात्र जात हुन्छ अरे कि लोग्ने मान्छे र स्वास्नी मान्छे, सो त्यही हो होइन र।
यस, एकदमै
को के आयो आन्सर आयो?
एन्सर आयो मजाले। हामी कार्यक्रमको अन्त्यमा छौँ।
सकिरो क्वेसन?
नेपाल टक्समा आइदिनु भयो, यो नै हाम्रो लागि अमूल्य नासो भयो।
ओहो,
तपाईँको गुनासो केही छ, केही भन्नु छ?
केमा गुनासो? होइन, म त्यस्तो गुनासो खासै गर्दिनँ। म समय वर्तमान परिस्थितिलाई चाहिँ जे हो त्यसैलाई म अनुसार म अगाडि बढ्ने खालको मान्छे हो होइन। र कोसिस जारी नै रहन्छ जे कुरा गर्न पनि होइन।
तपाईँको एल्बम ननिकालेको कति भयो बिचमा?
मेरो 2-3 वर्ष भयो निकाल्छु, कम्पोजिसन भइसकेको छ, 2-3 वटा कम्पोज भइसकेको छ।
अब निकाल्नु हुँदैन? सबैले त्यस्तै भन्छन्, एकचोटि सरर आउँछ एल्बम, त्यसपछि बिचमा मान्छेहरू हराउँछन् अनि फेरि आउने क्रम छ भन्दै गर्दा आउँछ कि आउँदैन?
नो नो नो, यस्तो भयो कि एउटा चाहिँ नो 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 होइन, इट्स not इजी होइन। अहिलेको स्थितिमा चाहिँ रेकर्डिङ गर्न त्यस्तो सजिलो छैन होइन। अब म अहिले त्यो पनि हो होइन, तर जुन क्वालिटी नेपालमा गर्दाखेरि आउने त्यो चाहिँ बाहिर रेकर्ड गर्दाखेरि नआउने भएकोले म त्यसमा कुरिरहेको छु कि अब होइन।
डिजिटलाइज भएको छ धेरै कुराहरू, त्यो सबै कुरा। तपाईँ कहाँ कहाँ गर्नुहुन्छ रेकर्ड, अब बाहिर कि नेपालमा?
अब अस्ति कोसिस चाहिँ गरेको थिएँ मैले अमेरिकामै, तर त्यति चित्त बुझ्न नआएकोले नेपालमै गएर चाहिँ भोकल गर्ने प्लान छ कि मेरो। सो होपफुली 2018 को एन्ड होपफुली
2018 को एन्डसम्म हाम्रा दर्शक र श्रोताले फेरि उस्तै र दुरुस्तै नलिना चित्रकारको गीत सुन्न पाउनेछन्, हेर्न पाउनेछन्।
म कोसिस गर्छु। अहिले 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 हजुर हजुर, त्यो एकदमै सकिन्छ त्यो कम्पोज भइ नै सकेको छ। सो
दर्शक के जस्तो लाग्छ, श्रोता के जस्तो लाग्छ?
दर्शकहरू त भगवान् हो नि, उहाँहरूले गर्दाखेरि हामी बाँचिरहेछौँ, उहाँहरूले माया गर्नु भएर नै दर्शक श्रोताहरू जुन मिडिया अब तपाईँले यस्तो ब्रिजिङ गरिराख्नुहुन्छ, हामीलाई जस दर्शक सामु अगाडि ल्याइदिनुहुन्छ होइन। हाम्रो सम्बन्ध त धेरै नै मजबुत छ, मजबुत हुनुपर्छ नङ्ग्रो मासु जस्तै। र दर्शक भएन भने हामी कसलाई गीत सुनाउने, दर्शक श्रोता भएन भने है त। हामी आफ्नो लागि गीत भनेको त अब आफ्नो लागि त अब त्यो स्पिरिचुअल सङ्ग्स यताउता भइहाल्छ
तपाईँलाई के भन्ने, पप सिङ्गर भन्दा मिल्छ होइन मजाले?
होइन, त्यसरी नै चिनियो म होइन। तर म चाहिँ
त तपाईँले त राष्ट्रप्रेमका गीत पनि गाउनु भएको छ नि,
एकदमै म चाहिँ भर्सटाइल सिङ्गर उहिलेदेखि नै मलाई इच्छा चाहिँ त्यस्तो, त्यो कोसिस गरिरहेको हुन्छु, कहिले अलिकति हल्का रक टाइपको पनि गीत गाइरहेको हुन्छु होइन।
भन्न चाहनुहुन्छ?
सो होइन, गायिका मात्र भन्ने भइहाल्छ नि होइन र। अब पप भनेपछि अब त्यतिखेरको अब पप भनेपछि एकदम पप नै भइरहेको छ त, ठिक छ, केही छैन।
चलायो। साङ्गीतिक क्षेत्रलाई सुधार्नको निमित्त र यसलाई अझ मजबुत, बलियो र प्रगाढ बनाउनको निमित्त के गर्नु पर्ला?
निकै गाह्रो क्वेसन लाग्यो मलाई यो,
त्यति गाह्रो छैन।
किनभने अहिलेको नेपाली साङ्गीतिक क्षेत्र एक हिसाबले निकै राम्रो पनि भइरहेछ र थुप्रै हाम्रो सिङ्गर्स आइ पनि राख्नु भएको छ। त्यसबाट अब भनिन्छ नि च्याउ चाहिँ उम्रिरहेछ, तर त्यसमा फिल्टर अब हाम्रो दर्शक श्रोताहरूले पनि गरिराख्नु भएको छ होइन। र अहिले जुनसुकै गीत गाउन पनि हुँदैन क्या अहिले, एकदमै चुजी, किनभने दर्शक श्रोताहरू पनि एकदम चुजी भइसक्नु भएको छ, उहाँले पनि एकदमै
उनीहरूको आफ्नै बिट छ, कुन गीत सुन्ने, कुन गीत।
बिच छ एकदमै भनौँ न, त्यसले गर्दाखेरि हामीले पनि त्यही अनुसारले गीत चाहिँ बनाउनु पर्छ। र सांगीतिक क्षेत्रलाई अलिकति अझै स्ट्रङ पार्नको लागि जुन हामीले पाउनुपर्ने हक हित भनौँ न, ती कुराहरू अलिकति लागू भइदिएको भए चाहिँ अझै बेटर हुन्छ जस्तो लाग्छ। जस्तै अब म्युजिक कम्पनीहरू पनि अहिले धेरै सुस्ताइसकेको छ कि होइन, त्यसले गर्दाखेरि चाहिँ अहिलेको समयको माग, समयले के मागिरहेको छ त्यो अनुसारले पनि अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ कि। र डिजिटली भइरहेछ अहिले, युट्युबमा चाहिँ बढी नै भइरहेछ, सो त्यसलाई पनि हामीले फोकस गर्नुपर्छ।
तपाईँलाई दर्शकले कसरी खोज्न सक्छन् अहिले यो सामाजिक सञ्जालमा?
भेरी इजी नि।
किनकि त्यतिखेरको दर्शकहरूसँग त्यो सोसल मिडिया थिएन, फेसबुक, ट्विटर जति सोसल मिडिया थियो त्यति थिएन।
होइन, अहिले
तर अहिले पछि ती पुस्ताका जो तपाईँका दर्शक श्रोताहरू थिए, अहिले उनीहरूले नलिना चित्रकारलाई खोज्नु पऱ्यो भने कहाँ खोज्ने?
त्यस्तो गाह्रो छैन नि त, पहिला पहिला पो एकदम गाह्रो छ, फोन नम्बर हुनु पर्थ्यो होइन, अहिले त यसो होइन के अरे गुगलमा टाइप गर्न मिल्छ, फेसबुकमा कनेक्ट गर्न मिल्छ, मेसेन्जरमा गर्न मिल्छ होइन, सो इजी एकदमै।
तपाईँको आफ्नो कुनै युट्युब च्यानल छ?
मैले यस्तो हाँस उठ्दो छ कि म अलिकति पिछडिएको छु कि यो किन भ्याइदिरहेको हुँदैन, अस्ति बल्ल मात्र मैले एक्टिभ गरेको छु, यो म त प्राइभेटमा राखिरहेको छु होइन, अनि अहिले बल्ल पब्लिक गरिरहेको छु।
ए ए
सो डेफिनेटली म युट्युब च्यानलमा अब एक्टिभ हुन्छु जस्तो लाग्छ। र पेज पनि मैले त्यति धेरै एक्टिभली लगाएको छैन, र अब फेरि म मेरो पेज पनि म एक्टिभली लाग्छु होला। सो त्यही हो मेरो अहिले चाहिँ मेरो के भन्ने अब अभियान युट्युबमा सोसियल मिडियामा अलिकति त्यस्तो अग्रेसिभ त होइन, ठिकैको हुन्छ पहिलाभन्दा अलिकति।
सोसल मिडियामा अब एग्रेसिभ भने जस आफ्ना दर्शक श्रोताले सजिलै नै भेट्छन्, इजी एसेस होस् भन्ने चाहना छ।
या
तपाईँ सिङ्गर भएरै फेरि अलिकति कुरा जोड्छु, तपाईँलाई मनपर्ने सिङ्गर चाहिँ को हो?
मलाई धेरैजना सिङ्गर मनपर्छ, सबैको आफ्नो आफ्नो मेरो न या होइन, पुरानोमा चाहिँ म मेरो अब कहिले चेन्जै हुँदैन कि मेरो जुन मेरो रोजाइ उहिलेको हाम्रो प्रेमध्वज दाईको स्वर एकदम मनपर्छ मलाई होइन, अनि फिमेलमा हाम्रो सपना दी, र सबैको आफ्नो आफ्नो त्यो क्याटेगोरी छ नि त, जस्तो सुक्नी दिदीको आफ्नै क्याटेगोरी भयो होइन, जस्तै भनौँ न अब नयाँ जेनेरेसनको मेरो जेनेरेसनको भनौँ न, जस्तै अब सञ्जीव प्रधान भयो, दिपक प्रो भयो होइन, अब निमाहरूको सबैको आफ्नो आफ्नो छ कि।
तर मनमा छोएको, मस्तिष्कमा बस्ने हो रोजेर।
र म चाहिँ कस्तो छ भन्दाखेरि म जसको गीत पनि म अप्रिसिएट गर्छु कि सेयर गरेर हुन्छु होइन, सो त्यसले गर्दाखेरि म सबैको गीत एकदमै राम्रो तरिकाले सुनिरहेको हुन्छु। भनौँ न अब कम के अरे कम्प्लेन गरेर आउँछु, कमेन्टहरू दिइरहेको हुन्छु, अनि यस्तो भएन यस्तो भयो भनिरहेको हुन्छु कि म चाहिँ अलिकति फलोअप गर्ने बानी छ मेरो।
अहिले तपाईँ परदेशमा हुनुहुन्छ होइन? देश प्रदेश भइसक्यो थाहा छ है, देश प्रदेश भइसक्यो, अहिले हामी परदेशमा छौँ।
देश प्रदेश, हजुर हजुर, परदेश परदेश
घर देशको माया कतिको लाग्छ?
एकदम लाग्छ नि दिनदिनै। म त एकदम अब सपना पनि हामीले कस्तो हुन्छ भने नर्मली सबैजनाले सपना चाहिँ आफ्नै देशकै देख्छ, आफ्नै घर आँगनकै देख्छ कि होइन, एकदम आफ्नै पुरानो घरकै देख्छ। सो मेरो पनि त्यस्तै छ, म हरेक दिन म एकदम सम्झिरहेको हुन्छु होइन, के भइरहेछ अपडेट गरिरहेको हुन्छु। अब अहिले म श्रीमान र छोराबाट अलिकति टाढा भइरहेको छु, झन्डै झन्डै एक महिना भइसक्यो होइन, एकदम मिस गरिरहेको छु होइन।
मिस पनि गरिरहनु भएको।
सो तर अहिले हामीलाई एकदम सजिलो छ, कुरा गर्न सक्छौँ, हामीले हेरेर कुरा गर्न सक्छौँ, त्यही भएर अलिकति त्यसले पनि हामीलाई कभर गरिरहेछ।
एउटा देश प्रेमको गीत गाउन लास्टमा
देश प्रेमको गीत
तपाईँलाई मन परेको, तपाईँलाई सहज हुने, देशलाई निकै नजिकबाट त्यो गीतले चाहिँ छोओस् एकपटक फेरि।
होइन, मैले अस्ति पनि गाएको थिएँ, त्यो मेरो मेडले मेरो पर्फर्म गर्दाखेरि मैले चाहिँ त्यो अरूहरूको गीतहरू पनि हाम्रो पुरानो पुरानो गीतहरू पनि मिक्स गरेर जुन गाउँदाखेरि हाम्रो श्रोता दर्शकले रुचाउनु भएको थियो। त्यही रातो र चन्द्र सूर्य
त्यही गाउने एकचोटि हुन्छ।
हुन्छ। ओके। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो छ सान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो छ सान हाम्रो। रातो र चन्द्र सूर्य। यो गीत गाउँदाखेरि यस्तो मैले यति अडियन्सहरू एकदमै हुन्छ नि, एकदम भावुक भएको देखाएको छु कि एकदमै देशप्रति यस्तो उर्लिएर आएको जस्तो लाग्छ कि माया।
सो यस्तो खाले गीतहरू छ हामीसँग होइन, राष्ट्रिय गीतहरू। खुसी लाग्छ अलिकति आफूले पनि सानो हिसाबले भए पनि कन्ट्रिब्युट गरे जस्तो लाग्छ कि मलाई चाहिँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। नेपाल टक्समा आइदिनु भयो, त्यही नै हाम्रो लागि ठुलो नासो भयो। केही गुनासो छन् तपाईँको कि देशप्रति, दर्शकप्रति अथवा आफैप्रति केही भन्न पर्ने, केही छुटेको, केही सम्झेर पनि बिर्सेको, मनमा आएर पनि मुखमा नआएको केही छ?
छैन। Thank you so much होइन, नेपाल टक्समा मलाई पनि एउटा अब हिस्सा यो प्रोग्राम मार्फत बनाउनु भएकोमा thank you so much Ganeshji, तपाईँ यादवजीलाई होइन। एउटा एटलिस्ट हामी कलाकारहरूलाई प्रस्तुत गर्ने तपाईँहरू मार्फत नै हो होइन, केही कुराहरू ए छ है अहिले उसले केही गरिरहेछ भन्ने कुरा जुन तपाईँहरूले दर्शक श्रोतालाई दिनुहुन्छ नि, त्यही ठुलो कुरा हो। त्यस्तो गुनासो केही पनि छैन, गुनासो गरेर केही पनि फरक पनि पर्दैन। आफूले जे गर्नुपर्छ गर्ने हो होइन, आफ्नो हिसाबले आफ्नो भनौँ न पक्षमा के गर्न सकिन्छ त्यो गर्ने हो। र म पहिलादेखि सधैँ भनिरहने नै हुन्छ कि बाँच र बाँच्न दियो कि आफू पनि बाँच र अरूलाई पनि बाँच्न दियो होइन, बाँच्न सिकाऊ।
बाँच्न सिकाऊ,
त्यही हो कि अब रिस राग यताउति गरेर किन बस्ने, जिन्दगी हाम्रो कति दुई दिनको जिन्दगी होइन र, जानै पर्छ एक दिन। त्यो भावना चाहिँ नेताहरूमा अझै बढी हुनुपर्छ जस्तो मलाई लाग्छ।
अरूको जिन्दगीलाई मिस गरौँ तर रिस नगरौँ, त्यही होइन?
हजुर होइन, सो त्यसले गर्दा या डेफिनेटली एकदमै।
हस्, thank you so much for your wonderful time and wish you all the best for your Europe tour.
Thank you so much.
Thank you so much, Nalinaji.
Thank you so much. Thank you. Thank you. नमस्ते।
आजको नेपाल टक्स यति नै। हामीलाई फेसबुकमा voiceofnepal.tv मा लाइक गर्न सक्नुहुनेछ, त्यस्तै Twitter voice of Nepal TV र युट्युब भोइस अफ नेपाल टिभीमा हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ।